काठमाडौँ महानगरपालिका वडा नम्बर 4 ले निशुल्क प्रोस्टेट स्वास्थ्य शिविर सम्पन्न गरेको छ। प्रोस्टेट सम्बन्धी समस्यालाई समयमै पहिचान गरी पुरुषहरूमा लाग्न सक्ने सम्भावित जटिलता न्यूनीकरण गर्ने उद्देश्यका साथ आयोजित शिविरमा 45 वर्ष नाघेका पुरुषहरूको प्रोस्टेट सम्बन्धी समस्या पहिचान गर्न विशेषज्ञ परामर्शका साथै जनचेतनामूलक जानकारीहरू प्रदान गराइएको थियो। वडा कार्यालयले सञ्चालन गरेको शिविरमा वडावासीहरूले आआफ्नो भनाइ राख्नु भएको थियो।
यहाँ समिति अध्यक्ष र वार्डको वार्ड सदस्य समेत भएर आफै खटिएर उहाँहरूले यस्तो सञ्चालन गर्नुभएको छ, त्यो एकदम खुसी लाग्यो। र जुन यो वडामा जल्दो बल्दो चाहिँ स्वास्थ्य समस्या हुन्छन्, अब विगतमा नि गर्दै गरेको छ उहाँहरूले, अब भविष्य पनि यस्तै गर्दै लगोस् भन्ने मेरो कामना छ।
यस्तै यस्तै क्रियाकलापहरू आइन्दा दिनहरूमा, आगामी दिनहरूमा पनि गर्दै जानुहोस्, वडाको विकासमा सक्रिय रहनुहोस्, गर्दै पनि हुनुहुन्छ।
कार्यक्रम त साह्रै राम्रो लाग्यो। अब त्यसको निम्ति चाहिँ वडा अध्यक्षज्यू लगायत यो वडाको सम्पूर्ण पदाधिकारी, जनप्रतिनिधि सबैलाई धेरै धेरै धन्यवाद छ।
स्वस्थ जीवनशैली, नियमित व्यायाम र सन्तुलित आहारले प्रोस्टेट स्वास्थ्यमा पुर्याउने फाइदाहरूबारे स्थानीयहरूलाई शिविर मार्फत जानकारी गराइएको थियो। प्रोस्टेट सम्बन्धी समस्यालाई लुकाउनुभन्दा समयमै परीक्षण गराएमा भविष्यमा हुने सम्भावित क्यान्सर र अन्य जटिलताबाट बच्न सकिन्छ। सोही अवस्थालाई ध्यानमा राखेर आयोजना गरेको सो शिविरले सर्वसाधारणलाई सहज रूपमा स्वास्थ्य सेवा पुर्याउन थप सहयोग पुग्ने अपेक्षा गरिएको छ।